Hello guys, welcome to back my भिडियोमा यहाँलाई स्वागत छ र मेरो च्यानललाई पनि स्वागत छ। आज धेरै दिनपछि मैले रियाक्सन भिडियो लिएर आएको छु हजुरहरू सामु र हजुरहरूलाई पनि एकदम मन पर्ने छ भन्दै आजको भिडियो हामी स्टार्ट गर्दैछौँ। Let's go this video.
यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु।
यो भिडियो चाहिँ एकदम मनोरञ्जनको लागि बनाइएको भिडियो हो र हाम्रो अमृतजीको भिडियो हुनेछ यो। र आज चाहिँ म यस विषयमा रियाक्सन गर्न गइरहेको छु होइन।
4 महिनादेखि भिडियो नहालेकाले मेरो अडियन्सलाई आएको छैन अरे गु, यत्रो महिना कहाँ मरिस भन्नुभयो होला।
म मरेको छुइनँ, म बाँचिरहेको छु।
यसैले त्यही जिउँदोपनको महसुस गराउँदै भिडियोलाई सुरु गर्न चाहन्छु। तर सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरूले पार्ट 1 हेर्नु भएको छैन भने
प्लिज गएर एकचोटि हेरिदिनु होला।
गएको गाई हो अरे पछाडिबाट।
आजको एपिसोडमा यो घोषको बाँकी रहेको इच्छा गरिदिन्छु पुरा। फेरि रोस्ट हान्नु मन थिएन, तर दिमाग सन्क्यो जब मैले सुने यो कुरा।
छाडा लेडिज भ्लगर हेर्नुहोस् है कस्तो छ, आएन गर्दैछ भन।
मेरो आएन यार, आँसु पनि आएन, सिगान पनि आएन, ए केही पनि भएन मलाई, केही भएन, चसक चसक पनि भएन। अब अर्कोचोटि रोस्ट गर्ने बेला अलिकति च्वासै च्वासै अलिक सिरिङ सिरिङ गर्ने खालको हुनु पर्यो।
च्वासे च्वासे पार्नु पर्छ, सिरिङ सिरिङ।
नभन्नु होला बिवाई अमृतले घोषलाई गर्नुसम्म गर, साँच्चीकै यसलाई चसक्क भएको छैन भने
माथिने मारेर छोडेर रन्काइदिनु पर्यो।
ठिक ठाउँमा ल्यायो होला भनेको त मेरो त रोस्टले, तर उल्टै यस्तो भनेकी रहेछ यो गति छाडा घोषले।
हुन्छ नि यस्तो पिवाई अमृत यस्तो यस्तोहरू देख्दाखेरि क्या, यो रोस्ट गर्ने मान्छे देखेरै मेरो त कस्तो भइसक्यो, फिलिङ्स आइसक्यो।
आमामामा फिलिङ्सै आइदिन्छ क्या हामीलाई त।
भर कहिले हुँदैन रे नारी र गाडीको किचकन्डी जस्तो हाँसी त।
कस्तो राम्रो नि जे होस् अहिले पाएको भए त नि त्यो के भन्छ के के हुन्थ्यो होला नि।
म किन चाहियो र तिमीलाई त कुकुर नै छ त गर्नलाई ल्याप ल्याप गए है त केटाहरूमा गर्नलाई।
अमृतजीको भिडियो खतरा हुन्छ के।
जे पनि यो घोष चाहिँ आफ्नो वेमा सही छ।
कट है।
यस्तो कति साह्रो ब्लग हाल्नुको कारण त यस्तो पो रहेछ।
भ्लग भएपछि सबै कुराहरू देखाउँछु क्या म चाहिँ, नो ड्रामा क्या, देखावटी चाहिँ केही पनि छैन, जे हो त्यही रियल देखाइदिन्छु होइन।
अन गरेर बस्नु होला तपाईँहरू अब धर्कीपनको प्लग हेरौँ न त एकचोटि कस्तो रहेछ देखावटी अनि ड्रामा नभएको भ्लग।
जाँगे च्याटेला जस्तो भइरहेछ, हिँडिरहेछ, यस्तो मजा ल मजा।
कट।
भ्लग भएपछि सबै
ल र केटीको बसाइ फेरि के हो के यस्तो पारा हो, my God, यो भाइरल हुनको लागि हो त। अब हुन त अब छाडा लेडी भ्लगर भनेको छ होइन, यतिको त हुनै पर्यो नि।
कुराहरू देखाउँछु क्या म चाहिँ, नो ड्रामा क्या, देखावटी चाहिँ केही पनि छैन।
देखावटी केही पनि छैन भन्दैमा यस्तो देखाउने होइन नि त, भन्न त धेरै हुन्थ्यो तर फेरि बनाउली।
अन्त याद गरो।
कन्छन् मेरो पछाडिको देखाएको छु र मेरो त्यो प्वाल त देखाएको छैन नि त। मेरो अगाडिको देखिन आँटिसक्यो। मेरो गाडी आइरहेछ, बाजे उल्टो बसिरहेछ, यहाँ गाडी आइरहेछ।
आमा गाडी आइरहेछ अरे क्या, गाडी आइरहेछ, आपत परेछ ल।
यस्ता छाडा ब्लग त कति छन् यसका सकिँदैन गनेर। त्यसरी फर्काएर नदेखा जाटी फेरि छिराइदेला ड्राइभरले सुरुङ मार्ग भनेर।
हो कि नभनिस् त?
सरर
मऱ्यो।
लुङ्गी भङ्ग पार्नु नि है हावा आएर। हो मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई कति मजा आउँथ्यो होला नि मेरो लुङ्गी भङ्ग भएको हेर्नु नि।
अन्त है।
छिटो भङ्ग पार्देऊ रे, तिम्रो सब्सक्राइबरहरूले बसिरहेछन् हेरी हेरी। 7.2 को जस्तो रहेछ भने त
तर्सेर कालले लाउने फेरि।
ल
खोलेर देखाइदिउँ क्या,
आम्मामा ओभर रहेछ त यार।
किन दुनियाँको अगाडि बेइज्जत गर्छौ, बरु म कल गर्छु वाट्सएप नम्बर ल्याउन, अझै पनि केही बिग्रिया छैन।
यो सारा दुनियाँलाई देखाउनु पर्दैन, बस मलाई देखाइदेऊ न।
तर होस् म नदेखाउने ल।
बस मलाई देखाइदेऊ।
एक सेकेन्ड।
एक सेकेन्ड, अब्बो के गर्छु
जिन्दगी साह्रो तल तल खसेँ के, जिन्दगीमा लाउरिन्छु, निकालेर झोलामा हाल्छु।
नेपाली हो नि, चान्स पाए के गर्छ, यस्तो गर्दै हिँड्दा त।
ल।
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ।
लाज किन बाबा?
यो घोष नेपालको यस्तो लेडी भ्लगर हो जसको भिडियोबाट छाडापन निकालिदिने हो भने लिङ्ग बिनाको छोरा मान्छे जस्तो हुन्छ, यानि कि न त कुनै मिनिङ हुन्छ न त कुनै ह्युमर।
आज किन बाबा, किन बाबा? अमृत सरको फेरि बब्बाल हुन्छ क्या, बब्बाल हुन्छ। म त एकदम उहाँको ठुलो फ्यान पनि हो होइन, उहाँको भिडियोहरू एकदम मनपर्ने गर्छ
यहाँ गाँठो लोटेर किन गाँठो लोटाएको, कुन चाहिँले डगी हान्यो नभन्नु।
के रे?
मलाई, हेरिराखेको हुन्छु।
कुन चाहिँले डगी हान्यो नभन्नु।
देख्नुभयो नि यसको भ्लगमा छाडापन बाहेक अरू केही छ त? मलाई विश्वास लागेन, खासमा कुरो के हो जान्न चाहन्छु म त।
छैन छैन।
रौँ खान लाग्यो कि मेरो रौँ धेरै लामो छ कि,
रौँ प्याल्न आँटेको अरे फेरि। My God.
जानी लागेर झन् लामो भएको थियो।
बिचरीको लोकता गएछ च्वाट्टै। यस्तै भिडियो हालिस् भने कुन दिन तेरो च्यानल पनि जान्छ स्वाट्टै।
यस्तो हल्लिँदो रहेछ क्या, हल्लिँदो पनि रहेछ होइन।
हल्लिन्छ नि त नि,
अनि कस्तो रहेछ भने बोयफ्रेन्ड र गर्लफ्रेन्ड चट्ट लाएर डेटिङ आए बेला चट्ट लाएर
हल्लियो भने त फेरि
यी त नर्मल हुन् यस्ता भिडियो, यसका लागि के हो र? तपाईहरुले विश्वास गर्नुहुन्न होला, सानैदेखि रहेछ यसको गति साडा बेहोरा।
मिङ्गल भएको भए यसो जङ्गलतिर मङ्गल हान्नुहुन्थ्यो,
हुन्थ्यो नि,
सिङ्गल पर्यो अर्काको जोडीहरूले चित्त बुझाउँछु म।
गाह्रो छ।
सानैदेखि गरेकी रहेछ यसले जिन्दगीमा मस्ती, मान्छे चाहिँ रहेछ ठ्याक्कै बोकाको पुच्छर खाकी जस्ती।
बोका रहेछ क्या, त्यो बोकाको छेउमा त म जाँदिनँ, मलाई पनि फेरि बाख्रा सम्झेर
बोका बोका रहेछ क्या हो, बोका बोका रहेछ क्या हो।
आयो भने के हुन्छ?
ए यता हेर त।
यो के झुन्ना छ यसले?
ओके गाइस, हजुरहरूलाई के कस्तो लाग्दैछ भिडियो होइन, कमेन्ट पनि गरिदिनु होला भिडियोमा र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
यसको भिडियो हेरेर मेरो सासै रोकियो, आउ त कोही झिप्यार मार्फत सास्दिन।
फेरि पनि यस्तै यस्तै भिडियो लिएर म आउनेछु होइन।
हँसाउन खोजेको होला यसले, यत्रा नि हाँस्दिन।
आजको भिडियो पनि एकदम मजावाला भिडियो आइरहेको छ, एकदम हाँस्ने होइन, एकदम मजा भिडियो।
यो घोष नेपाली समाजको यस्तो अल्गोरिदम हो जसलाई कसरी भ्युज ल्याउन पर्छ भन्ने भरपुर आइडिया छ र त्यही भ्युज र पैसाको चक्करमा यस्तो यस्तो कन्टेन्ट हाल्छ कि जुन कन्टेन्ट हेर्न अझै नेपाली समाज तयार छैन।
ओ my गड होइन। ब्रोले लास्ट भनिदिने हो क्या।
यसलाई टिल पार्छु अनि के के गर्छु अहिले हेर्नु होला।
ल टिल भएपछि त
5 minutes later.
नहान्दा चाहिँ छुन पनि लाज लाग्दो रहेछ। अब ए हानिसकेपछि चाहिँ जता छुए पनि हुन्छ, मजाले
हानिसकेपछि त बबाले होइन।
झोपाइतीसँग नगर फेरि मर्ले एचआइभी सरेर, किन यस्तो छट्टेको हो र तिमी भन्देऊ त।
ओके, हजुरहरूले कतिको इन्जोय गर्नुभयो
चुरमा परेर।
लेजेन्डले खाने हुक्का होइन भिडियो, के तपाईहरुलाई थाहा छ यो?
होइन, इन्जोयवाला भिडियो छ। फेरि पनि यस्तै भिडियो म रियाक्सन भिडियो लिएर आउनेछु। Okay, bye.